21 गते कहिले आइदिए हुन्थ्यो भएको छ कि छैन? हो, आसन्न निर्वाचन निर्वाचन मात्रै होइन, यो जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह। यो 35 वर्षको यथास्थिति राजनीतिको जरो ओखालिदिने जनमत सङ्ग्रह हो। 35 वर्षमा 31 31 सरकार, 9 9 महिनामा धेरै सरकार बनाइरहने, पाँचौँ चोटि तिनौँ चोटि एकैजना प्रधानमन्त्री बनिरहने, बीसौँ चोटि मन्त्री बनिरहने, त्यो यथास्थिति शैलीलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। यो 35 वर्ष सदनलाई सिर्जनात्मक बहस गर्नै नदिने, गाली गलौजको थलो बनाउने अनि त्यो सदन मात्रै प्रधानमन्त्री बनाउने थलोको रूपमा बनेको 35 वर्षलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। अब आसन्न निर्वाचन पश्चात हामी त्यो सदनलाई कानुन बनाउने थलोको रूपमा हामी 21 जनाले कस्ता खालका सिर्जनात्मक बहस हुन्छ भनेर 79मा निर्वाचित भएर गएर देखाइसकेका छौँ। प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विश्वख्याति कमाउनु भएका अर्थविद, पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको गर्विलो महिला नेत्री सोभिता गौतमज्यू, मञ्चमा आसीन पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, चितवन जिल्लामा चुनावी अभियानमा अहोरात्र खटिरहनुभएका सहयोद्धा साथीहरू, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार, जय घन्टे। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आजको यस औपचारिक कार्यक्रम मार्फत विभिन्न कालखण्डमा मानवाधिकार रक्षाका लागि, स्वतन्त्रताका लागि, परिवर्तनका लागि ज्यान आहुति गर्ने शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। गत भदौ 23 र 24 गते नवयुवाहरू, जेनजी युवाहरू शहीदलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। देशैभरिका मेहनती किसानलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो विषम परिस्थितिमा, अर्थतन्त्रको यो विषम परिस्थितिमा कर बुझाइरहनुभएका करदातालाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रवासमा रहेर देशलाई बिछट्टै माया गरिरहनुभएका, प्रवासमा पसिना बगाइरहनुभएका मेरा प्रिय युवा साथीहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, 21 गते कहिले आइदिए हुन्थ्यो भएको छ कि छैन? हो, आसन्न निर्वाचन निर्वाचन मात्रै होइन, यो जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह। यो 35 वर्षको यथास्थिति राजनीतिको जरो ओखालिदिने जनमत सङ्ग्रह हो। 35 वर्षमा 31 31 सरकार, 9 9 महिनामा धेरै सरकार बनाइरहने, पाँचौँ चोटि तिनौँ चोटि एकैजना प्रधानमन्त्री बनिरहने, बीसौँ चोटि मन्त्री बनिरहने, त्यो यथास्थिति शैलीलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। यो 35 वर्ष सदनलाई सिर्जनात्मक बहस गर्नै नदिने, गाली गलौजको थलो बनाउने अनि त्यो सदन मात्रै प्रधानमन्त्री बनाउने थलोको रूपमा बनेको 35 वर्षलाई खारेजी गरिदिने जनमत सङ्ग्रह हो। अब आसन्न निर्वाचन पश्चात हामी त्यो सदनलाई कानुन बनाउने थलोको रूपमा हामी 21 जनाले कस्ता खालका सृजनात्मक बहस हुन्छ भनेर 79मा निर्वाचित भएर गएर देखाइसकेका छौँ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यो सदनमा अब 21 होइन, मैले सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भनेको थिएँ। त्यो सदन 151 जनाको। त्यो सदनले थाती रहेका धेरै कानुनहरू बनाउनेछ, संशोधन गर्न पर्ने धेरै कानुनहरू निर्माण गर्नेछ। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा समृद्धिका नारा धेरै लागे, समृद्धिका भाषण धेरै भए। यो देशमा किसानको मुहारमा हाँसो ल्याए पछाडि समृद्धि आउँछ। किसानको मुहारमा हाँसो ल्याउनेछौँ 5 वर्ष आउने 5 वर्षमा। भ्यू टावर बनाएर समृद्धि आएन, किसानको मुहारमा हाँसो लिएर आए पछाडि समृद्धि आउँछ। ती मेरा युवा खेलाडीहरूले घोषणा गरेका ती पुरस्कारहरू नदिएर त्यो पुरस्कारका लागि हामी सदनमा चिच्याउन परेको थियो। अब्बल खेलाडीहरू बनाएर ती खेलाडीहरूलाई आर्थिक रूपमा सम्पन्न बनाए पश्चात र भन्या जस्तो स्टेडियम बनाए पछाडि समृद्धि आउँछ, गेट र भ्यू टावर बनाएर होइन। प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै गर्नु छ। हामी केही गर्न भनेर आएका होइनौँ, धेरै गर्नलाई आएका हौँ। किनकि 35 वर्षमा धेरै बिग्रिएको छ। त्यसका लागि के गर्न पर्नेछ देशैभरिमा आह्वान गर्न चाहन्छु। यो परिवर्तनलाई भन्या जति सङ्ख्या पुर्याइदिनका लागि।
धन्यवाद हरि ढकाल। चितवन एकले अघिल्लो पटकभन्दा फराकिलो मतले उहाँलाई विजय गराउनेछ भन्ने अपेक्षाका साथ मन्तव्यका लागि धेरै धेरै धन्यवाद। नेपालीहरूको मुहारमा तब आँसु आउनेछ जब फागुन 21मा देशैभर घन्टी बज्नेछ। हार्दिक अनुरोध गर्दछु, पुष्पगुच्छाद्वारा स्वागतका लागि आग्रह गर्दछु। आदरणीय जनसमुदाय, यो सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न, सभ्य र भव्य बनाउन यहाँहरूको योगदान, यहाँहरूको सक्रिय योगदानको अपेक्षा गरेका छौँ। म फेरि आग्रह गर्दछु, यहाँ ज्येष्ठ नागरिक, बालबालिका र अशक्त महानुभावहरू पनि हुनुहुन्छ, उहाँहरूको सुरक्षालाई विशेष ख्याल गरिदिनु हुन, त्यसै गरी सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु हुन, ऱ्यापिड एक्सन टिमका मित्रहरूलाई सहयोग गरिदिनु हुन आग्रह गर्दछु। यो सभालाई व्यवस्थित रूपमा, सुअनुशासित रूपमा सम्पन्न गर्ने दायित्व तपाईँ हाम्रै हो। म हार्दिक आग्रह गर्दछु, यो दायित्व तपाईँहरूको सामूहिक प्रयत्नले मात्र सम्भव छ। म अघि भनिरहेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना, विकास र विस्तारमा चितवनको ऐतिहासिक भूमिकाको सम्मान राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ र त्यो सम्मानको बदलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँले ऐतिहासिक रेकर्डका साथ विजय गराउन हार्दिक अनुरोध गर्दछु। यो स्वागत चलिरहँदा म हार्दिक आग्रह गर्दछु, राष्ट्रिय गानका लागि प्राविधिक मित्रहरू राष्ट्रिय गानका लागि तयारी गरिदिनु हुन र उपस्थित सबैलाई राष्ट्रिय गानका लागि तयार हुन आग्रह गर्दछु। राष्ट्रिय गान।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यो देशको परिवर्तनका लागि समयक्रममा भएका विभिन्न क्रान्ति, विद्रोह र आन्दोलनमा राष्ट्र र राष्ट्रियताको पक्षमा प्राण आहुति दिनुहुने पछिल्लो जेनजी आन्दोलन सहितका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पणका लागि आग्रह गर्दछु। समय 1 मिनेट। समय सुरु। धन्यवाद।